हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। यदि तपाईहरु पनि एनसीएल युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ। एनसीएलको बारेमा जे जति अहिलेको न्युजहरू आएको छ, जे जे अपडेटहरू आएको छ, जुन भ्यालिडिटीको कुराहरू छ, जुन ब्लक हुने कुराहरू छ, सबैको बारेमा यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। प्लस एनसीएल सिम र एनटिसी सिममा कुन सिम राम्रो, अब हामीले चाहिँ के एनसीएल सिम चलाउनु हुँदैन अथवा कुन सिम चलाउने एनटिसी एनसीएलमा, त्यो सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। ओके, सबैभन्दा पहिला त अब यो कुरा जानौँ कि एनसीएल युजरहरू जति पनि हुनुहुन्छ प्रायः जस्तो सबैकोमा चाहिँ यस्तो प्रब्लम आइरहेको हुनसक्छ अथवा अब छिटै नै आउनेवाला छ। जस्तै यहाँनिर भनिएको छ, तपाईँको एनसीएल सिमको म्याद सकिएकोले सबै आउटगोइङ सेवाहरू बन्द भएको छ, कृपया 50 को रिचार्ज लाउनुहोला अथवा त्योभन्दा बढी भनेर यस्तो म्यासेजहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। किनभने एनसीएलको भ्यालिडिटी सिस्टम चाहिँ अर्कै चेन्ज भइसकेको छ। त्यो के हो म तपाईँहरूलाई त्यसको बारेमा बुझाइदिनेछु। जस्तै एनसीएल सिम कसरी चल्छ भने जब सिम किन्नुहुन्छ त्यसपछि 50 रुपियाँ अथवा 100 रुपियाँ कति ब्यालेन्स लाउनुहुन्छ त्यो ब्यालेन्सले तपाईँहरूले फोन कलहरू गर्न सक्नुहुनेछ र त्यो ब्यालेन्स लाए बापत तपाईँहरूको भ्यालिडिटी सिमको भ्यालिडिटी पिरियड पनि बढ्नेछ। जस्तै अब 50 रुपियाँको लाउँदा 30 दिनको हुन्छ भने 30 दिन बढ्नेछ, फेरि अर्को 50 लाउँदा 30 गर्दै थपिँदै थपिँदै जानेछ। र आफ्नो सिमको भ्यालिडिटी पिरियड कसरी चेक गर्ने त्यो पनि म तपाईँहरूलाई एकछिनमा भने नै छु। अहिले चाहिँ रिचार्ज गर्दा जुन भ्यालिडिटी पिरियड दिने थियो त्यो चाहिँ पुरै चेन्ज भएर घटाएको छ। जस्तै एनसीएलको हेर्न सक्नुहुनेछ, यदि तपाईँहरूले 50 देखि 100 रुपियाँको रिचार्ज लाउनु भयो भने 7 दिनको मात्रै तपाईँहरूको सिमको भ्यालिडिटी बढ्नेछ। त्यो भनेको सिमको आयु भनेर बुझ्दा पनि हुन्छ। अब तपाईँहरूले 50 देखि 100 लाउँदाखेरि 7 दिनको बढ्छ, फेरि 50 देखि 100 लाउँदा 7 दिनको बढ्छ। यसरी गर्दै गर्दै त तपाईँहरूले कहिलेसम्म चाहिँ रिचार्ज लगाइसक्नुहुन्छ। जस्तै अब यो रिचार्ज नसकिन्जेलसम्म नै तपाईँहरूको सिमको आयु चाहिँ कम पनि हुनसक्छ, तपाईँहरू त्यति धेरै फोन कल गर्नुहुन्न अथवा डाटा चलाउनुहुन्न भने। र त्यसै गरी 100 देखि लिएर 199सम्म लाउँदाखेरि पनि 14 दिनको मात्रै बढ्नेछ र 200 देखि लिएर 299को लाउँदा पनि 28 दिन मात्रै बढ्नेछ र 300 देखि लिएर 499को लाउँदाखेरि पनि 35 दिन मात्रै बढ्नेछ र 500 देखि 1000सम्मको लाउँदाखेरि पनि 50 दिन मात्रै बढ्नेछ र 1000भन्दा माथि जति लाउँदा पनि 90 दिन मात्रै बढ्नेछ। त्यही भएर यसको लागि चाहिँ अब तपाईँहरू एनसीएल सिम युज गरिराख्न चाहनुहुन्छ भने त तपाईँहरूले हजारभन्दा हजारको हजार तपाईँहरूले लगाइराख्नु पर्यो, त्यसपछि मात्रै तपाईँहरूको चाहिँ यहाँनिर यो बढ्नेछ भ्यालिडिटी पिरियडहरू। र यसको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो होला, यो भ्यालिडिटी भनेको चाहिँ जति तपाईँहरूले रिचार्ज लाउनुहुन्छ त्यति आयु बढ्दै बढ्दै जाने हो र त्यसरी मात्रै सिम चलाउनु पाइनेछ। र यसैको आधारमा अब यसैमा कम्पेरिजन गर्दाखेरि चाहिँ एनटिसीको देख्न सक्नुहुन्छ, 50 रुपियाँको लाउँदाखेरि पनि 30 दिनको भ्यालिडिटी तपाईँहरूको बढ्नेछ, 100 लाउँदा पनि 60, 200 लाउँदा 140, 1000 लाउँदाखेरि त देख्न सक्नुहुन्छ 730 दिनको चाहिँ भ्यालिडिटी पिरियड बढ्नेछ। सो एनटिसीको त एकदम राम्रो छ। र एनसीएल युजर हुनुहुन्छ तपाईँहरू चाहिँ खासै फोन कलहरू गर्नुहुन्न भने चाहिँ तपाईँहरूले यदि एनसीएल सिमबाट चाहिँ ब्याङ्क खाताहरू खोल्नु भएको छ अथवा केही तपाईँहरूले महत्त्वपूर्ण चिजहरूमा चाहिँ आफ्नो एनसीएल सिम युज गर्नुभएको छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट एनटिसीमा चेन्ज गरिदिनुहोस्। किनभने तपाईँहरू धेरै कल पनि गर्नुहुन्न, धेरै रिचार्ज पनि लाउनुहुन्न भने त तपाईँहरूको सिम जतिखेर पनि ब्लक हुन्छ र एकचोटि ब्लक भएपछि त्यो डिएक्टिभेट भएको चाहिँ 3 महिनासम्म चाहिँ डिएक्टिभेट हुन्छ, त्यसपछि पनि रिचार्ज लाएन भने चाहिँ सिधै ब्लक हुन्छ। त्यही भएर अहिले चाहिँ एनटिसी चलाउनु नै फाइदा छ, किनभने भ्यालिडिटी पिरियडहरू एकदम राम्रो दिनेछ, एनसिएलले चाहिँ एकदम कम दिन्छ। यदि तपाईँहरू चाहिँ अब रिचार्जहरू हजार हजार लगाइराख्नुहुन्छ, 500 400हरू लगाइराख्नुहुन्छ भने त ठिकै छ, एनसिएल तपाईँहरूको कहिले पनि बन्द हुँदैन। तर तपाईँहरूले आफ्नो सिमको भ्यालिडिटी पिरियड हेर्नु जान्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ र कहिलेसम्म चल्छ पनि थाहा पाउनुहुनेछ। सो त्यो पिरियड हेर्नुको लागि चाहिँ जस्ट तपाईँहरूले आफ्नो मोबाइलको डायलर पेडमा गएर 103 लेखेर सर्च गर्नुहोस्। यो लेखेर सर्च गर्दाखेरि चाहिँ तपाईँहरूको सिमको भ्यालिडिटी पिरियड पनि थाहा पाउनुहुनेछ, प्लस तपाईँहरूको सिम चाहिँ ब्लक भएको छ कि छैन त्यो पनि थाहा पाउनुहुनेछ। जस्तै मेरो सिमको भ्यालिडिटी पिरियड चाहिँ अझै पनि 1300 दिन बाँकी नै छ, त्यही भएर मैले त ढुक्क भएर चलाउँदा हुन्छ। सो तपाईँहरूको चाहिँ यदि रिचार्जहरू कम गरिराख्नु भएको छ भने चाहिँ भ्यालिडिटी पिरियड एकदम घट्दै घट्दै जानु सक्छ। अहिले तपाईँहरूको धेरै भए पनि पछि अब रिचार्ज कम कम लाउँदै जानुभयो भने चाहिँ भ्यालिडिटी पिरियडहरू घट्दै जानेछ। सो त्यसको लागि तपाईँहरूले चाहिँ त्यही हो, अब कि त रिचार्ज गरिराख्नु पऱ्यो, रिचार्ज धेरै गर्नुहुन्छ भन्दा ठिकै छ, नभए एनटिसी युज गर्नुहोला, एनटिसी नै बेटर छ, अथवा एनटिसी एनसिएल दुवै गर्नुहोला र इम्पोर्टेन्ट कुराहरूमा चाहिँ तपाईँहरूले एनटिसी नै युज गर्नुहोला। अहिलेको तुलनामा हेर्दाखेरि चाहिँ पछि अब एनसिएलले बढाउनु पनि सक्छ, किनभने अब यस्तो गरिसकेपछि त पक्कै पनि एनसिएलको युजरहरू घट्ने नै छ र एनसिएललाई घाटा नै हुन्छ। त्यही भएर पछि यो कुराहरू फिक्स गर्ने नै छ होला। फिक्स गर्यो भने त ठिकै छ, तर अहिलेको लागि चाहिँ एनटिसी सिम एकदम बेस्ट रहेको छ। आजको भिडियो यति नै रहेको छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नको लागि।